Okay, good evening everyone, good evening. के छ, सबैजना आरामै हुनुहुन्छ?
आरामै छौँ सर।
Okay, good. ल, हामी रेसियो एनालाइसिसमा छौँ है। ल, आजदेखि मलाई लाग्छ धेरैजना साथीहरू नयाँ हुनुहुन्छ। म फर्मुला एकचोटि फेरि रिभाइज गरिदिन्छु है। यो 15देखि लिएर 10 मार्क्स, 10 त फिक्स नै हो। कहिलेकाहीँ तपाईँहरूलाई कम्पेरिटिभ क्वेसन्सहरू दिन्छ कि इन्डस्ट्री एभरेज दिएर, त्यही भएर त्यो चाहिँ 15 मार्क्समा पनि सोधिदिन सक्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर यसलाई बरु 1 विक लागे पनि मजाले सिकेर जाऊँ है त। ठिक छ, रेसियो एनालिसिस। ल, एकजनाले भनिदिनुहोस्, what is the meaning of ratio? अनुपात विश्लेषण भन्नाले के बुझिन्छ? नेपालीमा अनुपात विश्लेषण भन्छ, अनि त्यस पछाडि अब इङ्ग्लिसमा रेसियो एनालाइसिस भन्छ। के होला यो अनुपात विश्लेषण अथवा रेसियो एनालाइसिस भनेको तपाईँहरूले के बुझ्नु भएको छ? ल भन्नुहोस् त, जे बुझ्नु भएको छ त्यही भन्नुहोस् ल। रेसियो एनालिसिस भन्नाले के बुझिन्छ होला? ल भनिदिनुहोस्। विभूति, ल भन्नुहोस् त हजुरले, विभूतिले भन्नुहुन्छ ल। तपाईँले बुझ्नु भएको कुरा भन्नुहोस् त। रेसियो एनालिसिस भनेको हामीले पढ्न त पढिसकेका छौँ है, हामीले त दुई तिनवटा क्वेसन्स पनि सल्युसन गरिसकेको छौँ। भनेपछि खासमा यो रेसियो एनालिसिस भन्नाले चाहिँ के बुझिँदो रहेछ त?
दुईटा भेरिएबल बिचको रिलेसन सर।
दुईटा भेरिएबल बिचको रिलेसन है। ल, अब हामीले बिबिएस पढिसके पछाडि भोलि पर्सि कुरा कतै फाइनेन्समा गएर काम गर्छौँ होला, अथवा भनौँ हामी आफैले आफ्नै भेन्चरहरू स्टार्ट गर्न खोज्छौँ होला, आफूले आफूले थोरै इनिसियल इन्भेस्टमेन्टबाट थोरै भए पनि केही इन्कम गरौँ न भन्ने सोध्छौँ होला। त्यति बेला ratio analysis is most important and most competitive factors भनेर पनि बुझ्नु पऱ्यो। जस्तो कुनै पनि कम्पनीमा तपाईँले लगानी गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि त्यो कम्पनीको स्ट्रेन्थ र विकनेसेसहरू जान्न जरुरी छ। त्यो स्ट्रेन्थ र विकनेसेस हामीले त्यहाँबाट मात्रै थाहा पाइन्छ, जुन हो रेसियो एनालिसिस। अब हाउ भन्ने कुरा आउला। रेसियो एनालिसिसले के कुरा थाहा पाउँछ भन्दाखेरि त्यसको अहिलेको सर्ट टर्म लिक्विडिटीलाई कन्भर्ट गर्न सक्ने उसको क्यापासिटी कति छ, उसले चाहिँ डेप्टलाई कसरी ह्यान्डल गरेको छ, इक्विटी कहाँ कहाँबाट फाइनेन्सिङ गरेको छ, इभन दो उसले कति चाहिँ प्रफिट मार्जिनहरू अर्निङ गर्न सक्छ त प्रोजेक्टेड भन्ने कुरा, सम्पूर्ण कुराहरू चाहिँ रेसियो एनालिसिसबाट देखाउँछ। र रेसियो एनालिसिस भन्ने बित्तिकै यसलाई mathematical expression relationship between two variables पनि हो भनेर पनि बुझ्न पर्यो। यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू, यसको financial profit and loss, financial balance sheet कस्तो छ भनेर देखाउनको लागि चाहिँ रेसियो एनालिसिसले एकदमै धेरै भूमिका निर्वाह गर्दछ है। म एकचोटि फेरि तपाईँहरूलाई यसको पर्पजको बारेमा भन्छु। रेसियो एनालिसिसको उद्देश्य के हो त भन्दाखेरि रेसियो एनालिसिसले जहिले पनि कम्पनीको स्ट्रेन्थ, उसको शक्ति के छ त, विकनेसेस कमजोरीहरू के छन् त है, कमजोरी र उनीहरूको स्ट्रेन्थहरू पत्ता लगाउनको लागि सहयोग गर्दछ। To for future planning and forecasting, भविष्यका लागि पनि यसले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ सहयोगको भूमिका निर्वाह गर्दो रहेछ। कसरी भन्नुहुन्छ भने भोलि तपाईँले कुनै एउटा नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ अथवा कुनै नयाँ व्यवसाय सुरु भएको व्यवसायमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने त्यसको रेसियो कति छ, करेन्ट रेसियो कति छ, क्विक रेसियो कति छ, यी सम्पूर्ण कुराहरूको तपाईँहरूले के गर्नुहुन्छ, स्ट्रक्चर फर्मेटहरू हेर्नुहुन्छ। So that's why future planning and फोरकास्टिङको लागि पनि it is very much important भन्ने कुरा बुझ्नु पर्यो। अर्को to compare with the industry average भन्छ। To compare with the industry average भनेको प्रिभियस डेटाहरूलाई हेरेर एक्जिस्टिङ करेन्ट डेटाको आधारमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुरा डिसिजन लिनलाई पनि यसले के गर्दो रहेछ त, हेल्प गर्दो रहेछ भन्छ। अब यसमा हामीले नर्मल्ली कतिवटा रेसियो पढ्नुपर्छ अरे? एउटा त liquidity ratio, solvency ratio, profitability ratio, turnover ratio र अदर रेसियो गरेर पाँचवटा रेसियो पढ्नुपर्छ है। याद गर्नु होला रेसियो पनि कतिवटा पढ्नुपर्छ भन्दाखेरि। अब लिक्विडिटी रेसियोभित्र दुईवटा रेसियो पढ्नुपर्छ, एउटा क्विक रेसियो र करेन्ट रेसियो। अनि सोल्भेन्सी रेसियोभित्र चाहिँ तपाईँले नर्मली चारवटा कुराहरू पढ्नु पर्यो, एउटा डेप्ट, टोटल डेप्ट, अनि capital structure ratio, working capital ratio। अब तपाईँहरूको बुकमा चाहिँ जम्मा जम्मी दुईवटा मात्रै दिएको छ है, एउटा भनेको लङ टर्म टु क्यापिटल र त्यस पछाडि तपाईँको total debt to capital ratio दिएको छ, दुईवटा मात्रै दिएको छ। र अर्को प्रोफिटेबिलिटी भन्ने बित्तिकै नेट प्रफिट मार्जिनका कुराहरू, अपरेटिङ प्रफिटका कुराहरू, त्यसै गरी तपाईँको ग्रोस प्रफिटका कुराहरू भए। टर्नओभर रेसियोमा चाहिँ अब इन्भेन्टरी टर्नओभर रेसियो, अनि डेप्टर्स टर्नओभर रेसियो है, fixed assets turnover ratio, current assets turnover ratio, यस्ता कुराहरू दिन सक्छ। Total assets turnover ratio, working capital turnover ratio, अनि त्यस पछाडि इफिसियन्सी अथवा तपाईँको चाहिँ कम्पनीको अदर रेसियोजहरू भनेको इपिएस, डिपिएस होइन, यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई दिन सक्छ। सबैभन्दा लिक्विडिटी रेसियोको बारेमा कुराकानी गरौँ। लिक्विडिटी रेसियोभित्र चाहिँ दुईटा रेसियो पर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि how the bank has utilize the current assets and that can be converted into the easily in liquided form within 1 year। एउटा कुनै पनि बिजनेस अर्गनाइजेसन छ, उसँग भएका चल सम्पत्तिहरूलाई प्रयोग गरेर कसरी एक वर्षभित्रमा उसले क्यासमा कन्भर्ट गरेर आफ्नो बिजनेसलाई अपरेट गर्न सक्छ भन्ने कुरासँग रिलेटेड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ लिक्विडिटी रेसियो। लिक्विडिटी भन्ने बित्तिकै तरलता। तरलता भनेको तपाईँसँग गोजीमा 500 रुपियाँ क्यास भयो भने कफी खान पनि सक्नुभयो, तपाईँले त्यही 500 रुपियाँले गएर मानौ कुनै एउटा केही खेल्न पनि सक्नुभयो, अथवा त्यही 500 रुपियाँ किनेर तपाईँले कुनै एउटा बुक पनि किन्न सक्नुभयो। भनेको मतलब चाहिँ तपाईँसँग हाइली लिक्विडेड भएको कुनै पनि करेन्ट एसेट्सहरू छ भने त्यसलाई चाहिँ क्यासमा कन्भर्ट गरेर बिजनेसको डे टु डे अपरेसनहरू कसरी मिट गर्न सकिन्छ भन्ने कुराहरू भयो है। अब यसमा चाहिँ करेन्ट रेसियो भन्छ। करेन्ट रेसियोको फर्मुला करेन्ट एसेट्सलाई करेन्ट ल्याबिलिटिजले डिभाइड गर्ने। अब करेन्ट एसेट्स भनेको के? करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने जे जति एसेट्सहरू छन् त्यसलाई करेन्ट एसेट्स भनिन्छ। फर इक्जाम्पल तपाईँसँग क्यास छ, तपाईँसँग मार्केटेबल सेक्युरिटिज छ, तपाईँसँग इन्भेन्टोरी छ, तपाईँसँग प्रिपेयर्ड एक्सपेन्सेस छ, तपाईँसँग रिसिएबल इन्कमहरू छ, डेप्टर्स छ, बिल्स रिसिएबल छ, अकाउन्ट रिसिएबल छ है। यस्ता कुराहरू जुन कुराहरू चाहिँ हामीले एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिन्छ, which you have your own possession, तपाईँको आफ्नै पोसेसनमा आफ्नै स्वामित्वमा छन् भनेदेखि तिनीहरूलाई हामीले करेन्ट एसेट्स भनेर भन्छौँ। अर्को करेन्ट ल्याबिलिटिज भन्छ। अब करेन्ट ल्याबिलिटिज भनेको, करेन्ट एसेट्स भनेको त तपाईँले एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने भन्ने कुरा हो भने करेन्ट ल्याबिलिटिज भनेको चाहिँ विथिन 1 इयरभित्रमा क्यासमा तपाईँले तिरिसक्नुपर्ने। जस्तो मानौ कोही मान्छेबाट बाँकीमा सामान किन्नु भएको थियो, तपाईँले एक वर्षभित्रमा तिरिसक्नु पर्यो है, त्यस्तो प्रकृतिकोलाई करेन्ट ल्याबिलिटिज भन्छ। जस्तो bills payable, creditors, account payable, advance income, unearned income होइन, outstanding expenses, payable expenses, bank overdraft, यस्ता कुराहरू चाहिँ हाम्रो के भयो त नर्मली करेन्ट ल्याबिलिटिजहरू भए। अनि क्विक रेसियो भन्छ। क्विक रेसियोको formula quick assets divide by current liabilities भन्छ है। अर्को सोल्भेन्सी अथवा लिभरेज रेसियो। सोल्भेन्सी अथवा लिभरेज रेसियो भन्ने बित्तिकै कम्पनीले कतिसम्म चाहिँ आफ्नो डेट स्ट्रक्चर चाहिँ गर्न सक्छ भन्ने कुरा। यसले चाहिँ company, how the company can efficiently utilize of their the total debt, कम्पनीले कुन कुन सेक्टर्सबाट कति कति लोन लिएको छ, कति ऋण लिएको छ भन्ने कुरालाई मेजरमेन्ट गर्छ यसले चाहिँ, अरू केही पनि होइन यसमा चाहिँ है। ठिक छ। जस्तो यसमा चाहिँ डेप्ट टु इक्विटी रेसियो भन्छ, अगाडि के छ? डेप्ट छ, याद गर्नुहोस् है, अगाडि डेप्ट छ अनि पछाडि इक्विटी छ भनेपछि अगाडि डेप्ट छ भनेपछि डेप्ट राख्नु पर्यो, अनि पछाडि के छ? इक्विटी छ भनेपछि इक्विटीले डिभाइड गर्नु पर्यो। Long term debt divide by share holder equity अथवा total debt divide by share holder equity, total long term debt है। अनि त्यस पछाडि अर्को डेप्ट टु क्यापिटल रेसियो भनौँ भने लङ टर्म डेप्ट अथवा total debt divide by capital employed भन्छ। यो क्यापिटल इम्प्लोइड भन्नु र टोटल क्यापिटल भन्नु पनि एउटै एउटै हो भन्ने कुरा चाहिँ बिर्सनु पर्यो। कहिलेकाहीँ क्यापिटल इम्प्लोइडको लागि दिएको छैन भनेदेखि चाहिँ टोटल क्यापिटल पनि हामीले राख्न सक्छौँ भनेर चाहिँ बिर्सिनु चाहिँ भएन। अर्को इन्ट्रेस्ट कभरेज रेसियो भन्छ। इन्ट्रेस्ट कभरेज रेसियो भनेको मतलब चाहिँ के हो? इन्ट्रेस्ट कभरेज रेसियो कसरी आउँछ? Net profit before interest and tax, interest coverage ratio हो नि त। अगाडि इन्ट्रेस्ट छ अनि कभरेज रेसियो छ। कभरेज भनेको त इन्ट्रेस्ट भन्दा अगाडिको आम्दानी हो नि त, जस्तो अपरेटिङ प्रफिट भने जस्तै है। इबिआइटी डिभाइड बाई इन्ट्रेस्ट। अनि फिक्स्ड कभरेज रेसियो भन्छ। फिक्स्ड कभरेज रेसियो भनेको चाहिँ net profit before interest and taxes divide by fixed charge. क्वेसनले fix charge दिन्छ अनि इबिआइटी क्वेसनले दिएको हुन्छ, अनि त्यसलाई डिभाइड गरिसके पछाडि हाम्रो के आउँछ? फिक्स्ड कभरेज रेसियो आउँछ। अब यही कुरालाई मैले यहाँ फर्मेटमा राखिदिएको छु। लिक्विडिटी रेसियो भनेको चाहिँ करेन्ट रेसियोमा निकाल्नु पर्दा हामीले current assets divide by current liabilities गर्छौँ। क्विक रेसियो भनेको quick assets divide by current liabilities. Solvency अथवा लिभरेज रेसियोमा चाहिँ डेप्ट टु इक्विटी रेसियो भन्यो भने long term debt divide by share holder equity or total debt divide by share holder equity भन्छ है। अनि डेप्ट टु टोटल क्यापिटल रेसियो भन्यो भने अगाडि डेप्ट छ, पछाडि टोटल क्यापिटल छ, त्यही भएर डेप्ट to long term debt to capital employed. अब क्यापिटल इम्प्लोइड भनेको हामीले के पढेको थियौँ? एकजनाले भन्नुहोस् त, क्यापिटल इम्प्लोइड भनेको के थियो? के थियो क्यापिटल इम्प्लोइड भनेको? कसरी निकालेको थियौँ क्यापिटल इम्प्लोइड? ल महिमाले भन्नुहोस् त, कसरी निकालेको थियौँ हिजो हामीले? हिजो पनि गरेको नि, अस्ति, हिजो छुट्टी थियो, अस्ति हामीले कसरी निकालेको थियौँ? अनुष्का, विभूति भन्नुहोस् त ल, क्यापिटल इम्प्लोइड कसरी निकाल्नु?
Long term debt plus shareholder equity.
हो, long term debt plus share holder equity गरेर चाहिँ हामीले क्यापिटल इम्प्लोइड निकालेको थियौँ है। अब इन्ट्रेस्ट कभरेज रेसियो भनौँ भने EBIT divide by interest, fixed charge coverage ratio भनौँ भने EBIT divide by fixed charges. अर्को टर्नओभर रेसियोमा चाहिँ इन्भेन्टोरी टर्नओभर रेसियो, अगाडि इन्भेन्टोरी छ, हेर्नुहोस् है, अगाडि इन्भेन्टोरी छ। अब हामीले जहिले पनि टर्नओभर रेसियो भन्ने बित्तिकै सम्झिनु होला, यो टर्नओभर भन्ने बित्तिकै सबैभन्दा सुरुमा सेल्सलाई डिभाइड गर्ने हो है। अब इन्भेन्टोरी भनेको त कस्ट अफ गुड्ससँग रिलेटेड हुन्छ। यदि क्वेसनले कस्ट अफ गुड्स सोल्ड दिएको छ भने cost of goods sold divide by average inventory राख्ने, अनि क्वेसनले चाहिँ कस्ट अफ गुड्स सोल्ड दिएको छैन भनेदेखि चाहिँ sales divide by closing inventory. अब यो एभरेज इन्भेन्टोरी कसरी आउँछ होला भन्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई क्वेसनले ओपनिङ इन्भेन्टोरी दिन्छ है, ओपनिङ प्लस क्लोजिङ दिन्छ, नझुक्किने, क्वेसनले दिएको हुन्छ यो ओपनिङ प्लस क्लोजिङ दिन्छ, अनि डिभाइड बाई 2 गरिसके पछाडि एभरेज आइहाल्छ है। जस्तो मानौ तपाईँले 10 र 5 को बिचमा कति हुन्छ भन्यो भने 10 र 5लाई जोड्ने, डिभाइड बाई 2 गर्ने, 7.5 आयो। अब यो चाहिँ बिचमा पर्दो रहेछ भन्ने कुरा है। यस्तै क्वेसनले कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, क्वेसनले दिन्छ, अनि ओपनिङ इन्भेन्टोरी पनि क्वेसनले दिन्छ, क्लोजिङ इन्भेन्टोरी पनि क्वेसनले दिन्छ, त्यो दुइटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने, जति आउँछ त्यो नि हाम्रो एभरेज इन्भेन्टोरी हो, अथवा sales divide by closing inventory. Debtors turnover ratio, debtors turnover ratio भन्ने बित्तिकै क्वेसनले क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्स र क्यास सेल्स हुन्छ है। क्रेडिट सेल्स भनेको बाँकीमा बेचेको, क्यास सेल्स भनेको बेच्ने बित्तिकै क्यास पाएको। अब क्वेसनले क्रेडिट सेल्स दिएको छ भने एभरेज डेप्टरले डिभाइड गर्ने, होइन भने total sales divide by closing debtors गर्ने। अनि एभरेज कलेक्सन पिरियड, जसलाई हामीले के पनि भन्छौँ, डिओएस पनि भन्छौँ, डेज आउटस्ट्यान्डिङ पिरियड पनि भन्छौँ। यो कसरी निक्लिन्छ? Days in year divide by debtors turnover ratio. यदि यो दिएको छैन भनेदेखि चाहिँ days in year average debtors into divide by net credit sales. यदि तपाईँले यहाँ माथि एभरेज डेप्टर्स राख्नुभएको छ भने एभरेज डेप्टर्सले मल्टिप्लाई गर्ने, एक वर्षमा कति दिन हुन्छ होइन, अनि तल पनि नेट क्रेडिट सेल्सले डिभाइड गर्नुभयो। यदि तपाईँले क्लोजिङ डेप्टर्स राख्नुभएको छ भने days in year into closing debtors divide by net sales गर्ने।
अब फिक्स्ड एसेट्स टर्नओभर रेसियोको formula net sales divide by net fixed assets. Total assets turnover रेसियोको formula net sales divide by total assets आउँछ। अब टोटल एसेट्स कसरी आउँछ? टोटल एसेट्स आउने भनेको चाहिँ टोटल फिक्स्ड एसेट्स, याद गर्नुहोस् है, fixed assets plus total current assets, यो दुइटालाई जोड्यो भने आउँछ है करेन्ट एसेट्स। ल, total fixed assets plus total current assets भनेको के हो? टोटल एसेट्स हो। अब फिक्स्ड एसेट्स भनेको क्वेसनले दिएकै हुन्छ। अनि capital employed turnover ratio, capital employed turnover ratio भनेको चाहिँ net sales divide by capital employed अथवा पर्मानेन्ट क्यापिटल भन्छ। क्यापिटल इम्प्लोइड भन्नु र पर्मानेन्ट क्यापिटल भन्नु एउटै हो। र यो क्यापिटल इम्प्लोइड निकाल्ने फर्मुला के हो भन्दाखेरि चाहिँ long term debt plus share holder equity, यो चाहिँ बिर्सिनु भएन है। Share holder equity, long term debt divide by share holder equity, यो दुइटालाई जोड्यो भने क्यापिटल इम्प्लोइ आइहाल्यो। अब टर्नओभर रेसियोमा इन्भेन्टरी टर्नओभर रेसियो, यदि हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छ भने COGS divide by average inventory गर्ने। नेट सेल्स यदि हामीलाई सिओजिएस दिएको छैन भने net sales divide by closing inventory गर्ने। अर्को debtors turnover ratio, debtors turnover रेसियोको formula भनेको net credit sales divide by average debtors अथवा net sales divide by closing debtors। अनि एभरेज कलेक्सन पिरियड भनेको चाहिँ average collection period equal to 365 divide by debtors turnover ratio गरे पनि भयो, होइन भने 365 into average debtors divide by net sales गरे पनि भयो। यदि एभरेज राख्नु भएको छैन भने 365 into closing debtors divide by net sales गर्नु। अब फिक्स्ड एसेट्स टर्नओभर रेसियो भनेको चाहिँ net sales divide by fixed assets, total assets भनौँ भने net sales divide by total assets। अनि क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भनौँ भने net sales divide by capital employed। Capital employed कसरी आउँछ भन्ने कुरा हामीले हेरिसक्यौँ। अब प्रोफिटेबिलिटी रेसियोमा चाहिँ ग्रोस प्रफिट मार्जिन, अब मार्जिन निकाल्ने भन्ने बित्तिकै डिभाइड बाई सेल्स, सेल्सले डिभाइड गर्नु पऱ्यो। अगाडि ग्रोस प्रफिट छ, त्यही भएर ग्रोस प्रफिट अगाडि आयो, divide by sales into 100%। अब त्यस पछाडि अब यो ग्रोस प्रफिट कसरी आउँछ? क्वेसनले सेल्स दिएको हुन्छ, क्वेसनले कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ, सेल्सबाट सिओजिएस घटायो भने ग्रोस प्रफिट आउँछ, divide by net sales। Net profit मार्जिनको पनि net profit after tax divide by sales into 100%। Operating ratio भनौँ भने operating expenses divide by net sales into 100% है। अपरेटिङ अब एक्सपेन्सेस क्वेसनले कति दिएको हुन्छ अपरेटिङ रेसियो। अनि रिटर्न अन एसेट्स भनौँ भने net profit after tax plus interest expenses, यदि हामीले इन्ट्रेस्ट दिएको छ भने डिभाइड बाई टोटल एसेट्स अथवा net profit after tax divide by total assets। अनि त्यस पछाडि return on share holder equity भनौँ भने यदि तपाईँहरूलाई प्रिफर्ड सेयर दिएको छ भनेदेखि चाहिँ यो जुन फन्ड भन्छ नि, फन्ड र इक्विटीमा फरक छ। फन्ड चाहिँ कति बेला आउँछ भन्दाखेरि सेयर होल्डर इक्विटी भनेको चाहिँ प्रिफर्ड स्टक जोडेको हुँदैन र प्रिफर्ड स्टक जोडो भनेदेखि चाहिँ फन्ड आउँछ है, सेयर होल्डर फन्ड आउँछ। सेयर होल्डर इक्विटी भनेको विथआउट प्रिफर्ड स्टकको, याद गर्नु होला। Return on share holder equity net profit after tax divide by share holder equity। अनि फन्ड भनौँ भने यदि हामीलाई earning available to the equity share holder अनि इक्विटी सेयर होल्डर फन्ड, यो कसरी आउँछ? इन्ट्रेस्ट है। यो earning available to equity share holder भनेको चाहिँ प्रिफर्ड स्टकको डेभिडेन्ट जोडेर आउँछ है। क्वेसनले डेभिडेन्ट दिएको छ भने डेभिडेन्ट पनि जोड्नु पर्यो। अर्को जी नम्बरमा रिटर्न अन क्यापिटल इम्प्लोइड भनौँ भने net profit after tax plus interest divide by capital employed, यति गर्ने। त्यस पछाडि प्रोफिटेबिलिटी रेसियो निकाल्ने, यो भइहाल्यो। अर्को भनेको अदर रेसियोहरू सोध्ने भनेको अर्निङ पर सेयर सोध्न सक्छ। अर्निङ पर सेयर सोध्यो भनेदेखि चाहिँ net profit after tax minus preferred dividend divide by number of share अथवा net profit after tax divide by number of share, क्वेसनले दिएकै हुन्छ। Dividend per share, dividend per share निकाल्ने फर्मुला भनेको चाहिँ dividend paid to the equity share holder divide by number of share outstanding है। डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ हामीले अर्निङ पर सेयर निकालेको हुन्छौँ, अर्निङ तपाईँको डिभिडेन्ड पर सेयरलाई चाहिँ अर्निङ पर सेयरले डिभाइड गर्नु पऱ्यो, भनेको dividend per share divide by earning per share गर्यो भने डिभिडेन्ड पे आउट रेसियो आयो। डिपिएस डिभाइड बाई इपिएस पनि भन्छ। अनि डिभिडेन्ड यिल्ड रेसियो भनौँ भने dividend per share divide by market price per share yield निकाल्नु पऱ्यो भने, अनि अर्निङ यिल्ड निकाल्नु पऱ्यो भनेदेखि चाहिँ earning per share divide by market value per share। अब यो अर्निङ पर सेयर निकाल्ने हामीले यहाँनिर net profit after tax minus preference dividend divide by number of common stock outstanding है। तपाईँलाई धेरै जसो सोध्ने भनेको चाहिँ यो अर्निङ पर सेयर, ठिक छ। अनि डिभिडेन्ड पे आउट रेसियो अलिक बढी सोध्ने भनेको, त्यस पछाडि डिभिडेन्ड पे आउट र डिभिडेन्ड यिल्ड अलिक धेरै सोध्ने चाहिँ यी दुईटा है।
यो चारवटा, ठिक छ। Earning per share, dividend per share अनि डिभिडेन्ड पे आउट रेसियो र डिभिडेन्ड यिल्ड रेसियो, यिनीहरू सोध्छ। कहिलेकाहीँ यो झुकिएर अरू पनि सोधिदिन सक्छ, सोधिहाल्यो भनेदेखि बेसिक अर्निङ पावर पनि सोधिदिन सक्छ। त्यति बेला हामीले टोटल एसेट्सले डिभाइड गर्नुपर्छ। Net profit before interest and tax divide by total assets, EBIT divide by total assets भनेको बेसिक अर्निङ पावर हो। अनि प्राइस अर्निङ रेसियो भन्यो भने market value per share divide by earning per share. अब हामीले यी कुराहरूलाई गरिरहँदाखेरि चाहिँ यो करेन्ट एसेट्स भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो भन्ने कुरा मैले अस्ति पनि लेखाएको थिएँ है। साथीहरूले लेखिसक्नु भएको छ? कसले लेख्नु भएको छ? अस्ति मैले लेखाइदिएको थिएँ नि तपाईँहरूलाई, कसले लेख्नु भएको छ? अनुष्का, विभूति, कञ्चन, महिमा लेख्नु भएको छ होइन? अस्ति नै मैले लेखाइदिएको थिएँ नि, लेख्नु भएको छ कि नै भन्नुहोस् त, फेरि लेखाइदिनु पर्छ?
छैन सर, मैले त लेखाइदिनु।
छैन सर, लेख्नु पर्दैन।
अब के अरे नलेखाइकन बरु एउटा न्युमेरिकल गरिदिनु भन्नुहुन्छ भने बरु एउटा न्युमेरिकल गरिदिन्छु होइन, होइन लेखाइदिनु भन्नुहुन्छ भने लेखाइदिन्छु है। अब साथीहरूले लेखिसक्नु भएको छ, हामी उतैबाट सार्छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ न्युमेरिकल गरिदिन्छु। के गर्नुहुन्छ भन्नुहोस् त?
सर न्युमेरिकल गराइदिनु न, त्यो त फोटो खिचेर हालिदिँदा पनि भइहाल्छ नि।
हुन्छ हुन्छ, साथीहरूले गर्नुभएकोबाट गऱ्यो भने पनि भइहाल्यो नि। ल पठाइदिनु होला है, मैले अस्ति तपाईँहरूलाई त्यो गरिदिएको होला, पठाइदिनु होला। स्क्रिन भिजिबल छ हेर्नुहोस् त। ल 15 नम्बरको हेर्नुहोस् त एकचोटि। 15 नम्बरमा हामीलाई के भनेको छ रिक्वायर्डमा, हामीलाई के निकाल भन्दैछ, हामीले थाहा पाइहाल्नु पर्यो है। कहाँनिर के छ भन्ने कुरा सबै फर्मुला याद भएपछि थाहा पाइहाल्छ। क्वेसनले के के दिएको छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो है। करेन्ट रेसियो दिएको छ, ठिक छ, करेन्ट रेसियो दिएको छ हामीलाई, अनि करेन्ट लायबिलिटिज पनि दिएको छ, दुइटै दिएको छ, ठिक छ। ओके ल हेर्नुहोस् त, करेन्ट रेसियो 2 टाइम्स दिएको छ, करेन्ट लायबिलिटिज 3 लाख दिएको छ, स्टक भनेर दिएको छ 1,30,000, प्रिपेयर्ड एक्सपेन्सेस दिएको छ 20,000, डिभेन्चर दिएको छ 1 लाख, सेयर क्यापिटल दिएको छ 3 लाख, रिटर्न अर्निङ भनेर दिएको छ 50,000, इन्भेन्टरी टर्नओभर रेसियो भनेर दिएको छ 5 टाइम्स। अब यो टोटल करेन्ट एसेट्स कहाँबाट आउँछ होला? कहाँबाट आउँछ होला? कहाँबाट आउँछ? करेन्ट रेसियोबाट आउँछ। सम्झिहाल्नु पऱ्यो, क्वेसनले दिएकै हुन्छ, क्लु दिएको हुन्छ। करेन्ट रेसियोबाट हाम्रो के आउने रहेछ? टोटल करेन्ट एसेट्स आउँदो रहेछ है। यति कुरा चाहिँ थाहा पाइहाल्नु पऱ्यो क्या तपाईँहरूले, ठिक छ। अब टोटल करेन्ट हाम्रो कति हो त एसेट्स भन्ने कुरा चाहिँ हामीले यहाँ गरेपछि थाहा पाइहाल्छौँ है। यहाँ गरेपछि हामीले मजाले थाहा पाइहाल्छौँ है। ओके, अब जाउँ 15 नम्बरको सल्युसनमा जाउँ। 15 नम्बरको सल्युसनमा जाउँ, त्यस पछाडि थाहा भइहाल्छ। सल्युसनमा जाउँ। ल ओके, सल्युसन भनेर लेखौँ, टेबलमा बनाऊँ ल। ओके, ए नम्बरमा हामीलाई के निकाल्नु छ? टोटल करेन्ट एसेट्स कति हुन्छ भनेर निकाल्नु छ। टोटल करेन्ट एसेट्स निकाल्नको लागि हामीले के को फर्मुला लाउने? करेन्ट रेसियोको फर्मुला लाउने। ल म सँगसँगै भन्दै जानुहोस् त, करेन्ट रेसियोको फर्मुला के हो?
Current assets current
Divided by current liability.
Current liabilities. अब हामीले यो दुईटा कुरा क्वेसनले दिएकै छ, एउटा कुरा निकाल्न सकिँदैन र कि सकिन्छ? यो कति दिएको छ? 2 टाइम्स दिएको छ। हेर्नुहोस् त, हामीलाई करेन्ट रेसियो भनेर 2 टाइम्स दिएको छ, राखिदिनुहोस्, 2 को 2 राखिदिनुहोस्, इक्वल टु। अब हामीलाई के निकाल्नु छ? करेन्ट एसेट्स निकाल्नु छ नि त। त्यो करेन्ट एसेट्सको करेन्ट एसेट्स चाहिँ राखिदिनुहोस्, डिभाइड बाई। अब करेन्ट लायबिलिटिज कति दिएको छ हेर्नुहोस् त, करेन्ट लायबिलिटिज 3 लाख दिएको छ है, करेन्ट लायबिलिटिज 3 लाख दिएको छ। अब आरएस 3 लाखले मल्टिप्लाई गर्नुहोस्, डिभाइड गरिदिनुहोस्। ल, अब क्रस मल्टिप्लाई गर्नुहोस् त, 2 को 2 भइगयो, अब यो इन्टु कति आयो? 3 लाख आयो, इक्वल टु के भयो? करेन्ट एसेट्स भयो। सो टोटल करेन्ट एसेट्स कति आयो अब? आरएस 6 लाख हो। यो बुझ्नुभयो? यो नबुझ्ने कोही हुनुहुन्छ? यो हाम्रो एन्सर हो। नबुझ्ने कोही हुनुहुन्छ भने भनिहाल्नुहोस् है। हामीलाई करेन्ट रेसियो क्वेसनले 2 टाइम्स दिएको छ, 2 टाइम्सको मैले 2 टाइम्स नै राखेँ। हाम्रो फर्मुला के हो करेन्ट रेसियोको? Current assets divide by current liabilities. अब क्वेसनले करेन्ट रेसियो पनि दिएको छ, करेन्ट लायबिलिटिज पनि दिएको छ। हामीले निकाल्नुपर्ने के? करेन्ट एसेट्स निकाल्नुपर्ने। अब यो दुईटा दिएपछि एउटा त निक्लिहाल्यो। अब यो 2 छ, current assets divide by current liabilities भनेको कति दिएको छ? 3 लाख दिएको छ। अब क्रस मल्टिप्लाई गर्नुहोस्, यो त तल हो नि त, 3 लाख तल छ, करेन्ट एसेट्सको तल छ, त्यही भएर क्रस मल्टिप्लाई गर्दै यता आयो, 2 इन्टु 3 लाख भयो, अनि इक्वल टु करेन्ट एसेट्स भयो, त्यही भएर current assets equal to 6 lakh. Clear भयो यो? ल, बी नम्बरमा के भन्दैछ? Quick ratio. अब मलाई भनिहाल्नुहोस् क्विक रेसियोको फर्मुला के हो? क्विक रेसियोको फर्मुला के हो?
Quick assets by current liabilities.
हो, क्विक एसेट्स। अब क्विक एसेट्स भनेको के हो भन्ने कुरा पनि थाहा पाइहाल्नु पर्यो है। फेरि मैले लेखाइदिएको छु, साथीहरूलाई पठाइदिनु पर्यो है। यो quick assets, capital employed, share holder equity fund कसरी निकाल्ने, के के कुरा घटाउने मैले सबै लेखाइदिइसकेको छु। अब क्विक एसेट्स निकाल्नको लागि हामीले के गर्छौँ अरे? क्विक एसेट्स कसरी निकाल्छौँ? कसले भन्नु?
Current assets minus inventory plus prepaid expenses.
हो, करेन्ट एसेट्सबाट के घटाउने? इन्भेन्टरी घटाउने
Inventory.
है। इन्भेन्टरी राख्न पाइएन, माइनस प्रिपेयर्ड एक्सपेन्सेस पनि यही हो। ल, अब करेन्ट एसेट्स कति आएको छ? 6 लाख अहिले भर्खरै निकालेको छौँ हामीले। माइनस क्वेसनले दिएको होला इन्भेन्टरी, हेर्नुहोस् त इन्भेन्टरी दिएको छ कि छैन? छ। स्टक भनेको पनि इन्भेन्टरी भनेको थिएँ मैले।
Sir, inventory turnover छ त्यो भनेको।
स्टक भनेको inventory, closing stock, stock भनेको
sir, inventory turnover भनेको।
इन्भेन्टरी टर्नओभर रेसियो भनेको त इन्भेन्टरी टर्नओभर छुट्टै भयो।
ए,
इन्भेन्टरी टर्नओभर भनेको चाहिँ छुट्टै भयो। इन्भेन्टरी टर्नओभर रेसियो दिएको भनेको चाहिँ अब हामीलाई सेल्स एमाउन्ट निकाल्नको लागि दिएको, किन? यसको फर्मुला के हो? सेल्स डिभाइड बाई इन्भेन्टरी हो होइन? त्यही भएर हामीले चाहिँ अब स्टक भनेको इन्भेन्टरी हो। 20,000 दिएको छ इन्भेन्टरी, अनि प्रिपेयर्ड एक्सपेन्सेस कति दिएको छ? 1 लाख दिएको छ हो कि कति हो? होइन होइन, स्टक चाहिँ 1,30,000 अनि प्रिपेयर्ड एक्सपेन्सेस चाहिँ 20,000 हो।
सर,
यो चाहिँ 1,30,000। हजुर, यो चाहिँ
हामीले त्यो फर्मुलामा करेन्ट एसेट्स माइनस इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस जोडेको थियौँ नि।
जोडेको होइन, मैले यसरी लेखाइदिएको थिएँ तपाईँहरूलाई। यो माइनस राखेर ब्राकेटभित्र चाहिँ अब यो दुईटा त घट्ने नि हो नि त, यसरी लेखाइदिएको थिएँ। कुरा एउटै हो है, नझुक्किने।
ए, घटाउन चाहिँ घटाउनु नै हो।
यो मैले यसरी लेखाइदिएको थिएँ, यो घट्ने घटाउने चाहिँ घटाउने नि हो भनेको मतलब इन्भेन्टरीमा प्रिपेयर्ड एक्सपेन्सेस जोडेर करेन्ट एसेट्सबाट घटाउने भनेर लेखाएको थिएँ क्या मैले यसरी।
ए, म इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस जोडेर करेन्ट एसेट्समा घटाउने भन्नुभएको थियो।
हो, करेन्ट एसेट्समा घटाउने। अब मैले यहाँ माइनस लेखेँ, नझुक्किने है। ल, घटाइदिनुहोस् त। अब यसको मतलब त्यही त हो नि, तपाईँले डाइरेक्ट त्यसरी घटाउनु र यो दुइटालाई जोडेर घटाउनु कुरो एउटै होइन। यसलाई ब्राकेटमा राखेर टक्कसँगले यसलाई जोडेर घटाउनु पनि कुरो एउटै हो। ल, कति आउँछ होला? 4,50,000 हो। ल, आरएस 4,50,000 divide by 3 lakh current liabilities. So कति आयो भन्नुहोस् त क्विक रेसियो? कति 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 क्विक रेसियो कति आयो?
क्विक रेसियो कति आयो? कति कति?
1.5।
1.5।
Yes sir.
1.5 यो के हो? टाइम्स हो है। ल, यहाँसम्म हाम्रो काम कुरो सकियो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा हामीलाई के सोधेको छ? डेप्ट टु टोटल क्यापिटल रेसियो। ल मलाई भनिहाल्नुहोस्, डेप्ट टु टोटल क्यापिटल रेसियोको फर्मुला के हो? अगाडि के छ हेर्नुहोस् त।
Long term debt by total capital.
Long term debt divided by capital.
Long term डेप्ट छ, त्यही भएर लङ टर्म डेप्ट राख्नुहोस्। डिभाइड बाई, डिभाइड त गर्नु परिगयो है। अब केले डिभाइड गर्ने? टोटल क्यापिटलले। या क्वेसनले टोटल क्यापिटल भनेको छ भने टोटल क्यापिटलले डिभाइड गर्ने। टोटल क्यापिटल भन्नु र क्यापिटल इम्प्लोइड भन्नु के हो अरे? एउटै हो। ल, क्यापिटल इम्प्लोइड। अब मलाई भन्नुहोस्, लङ टर्म डेप्टमा के के पर्छ अरे? डिभेन्चर, बोन्ड, लोन भनेको थिएँ मैले। यहाँ के के दिएको छ? एउटा मात्रै दिएको होला, डिभेन्चर 1 लाख दिएको छ। डिभेन्चर भनेर कति दिएको छ? डिभेन्चर भनेर 1 लाख दिएको छ। ल राखिदिउँ त्यसो भए। डिभेन्चर भनेर हामीलाई कति दिएको छ अरे? 1 लाख दिएको छ। उसो भएदेखि अब हाम्रो सेयर होल्डर फन्डको फर्मुला के हो? कसरी निक्लिन्छ? Share holder equity, share capital क्वेसनले दिएको छ भने त्यसलाई पनि जोड्ने। अनि सेयर प्रिमियमहरू हुन्छ नि, जे जे तपाईँको रिजर्भ सरप्लस जे जे छ, fund, equalisation fund, dividend sinking fund, जे जे फन्ड छ, जे जे क्यापिटल छ, जे जे रिजर्भ देख्नुहुन्छ, जे जे सरप्लस देख्नुहुन्छ, सबैलाई जोड्ने र अन्डर राइटिङ, प्रिलिमिनरी अनि लसहरू चाहिँ घटाउने है। आज पानी पर्ला जस्तो छ, ठुलो गडाङ गुडुङ गर्दैछ त। ल अब अर्को के दिएको छ? रिटर्न अर्निङ दिएको छ। हेरौँ है यहाँ के के दिएको छ क्वेसनले। क्वेसनले यहाँ के के दिएको छ हेर्नुहोस् त। सेयर क्यापिटल दिएको छ 3 लाख, रिटेन अर्निङ भनेर दिएको छ 50,000। ल यति मात्रै दिएको छ। रिटेन अर्निङ जोड्ने कि घटाउने? के गर्ने? जोड्ने। यो 3 लाख दिएको छ प्लस यो 50,000, कति आयो टोटल? क्यालकुलेटर, पेन्सिल, स्केल टक टक्की हुनु पर्यो है अगाडि। आरएस कति आयो? 3,50,000 है। ल यो दुईटालाई जोड्दा 3,50,000 आउनु पर्यो है। हेर्नुहोस् त आयो आयो। अब 1 लाख यो छ, यसलाई कतिले डिभाइड गर्ने? 3,50,000ले डिभाइड गर्नु पर्यो। ल गरिदिनुहोस्, कति आयो? कति आयो? कति आयो? कति कति कति? खै कोहीसँग छैन क्यालकुलेटर? गरौँ न, क्यालकुलेसन गरौँ न। यस्तो अल्छी गरेर त कहाँ भयो त नि। ओहो, गरौँ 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 गरौँ, छिटो छिटो।
3.5।
3.5 हो कि 35?
सर, 1 लाख अगाडि नै गर्ने हो?
हो नि, हो नि। 1 लाखलाई 3,50,000ले डिभाइड गर्ने हो नि त। 1 लाखलाई 3,50,000ले डिभाइड गर्दा कति आउँछ होला? कति? 27 कति, 28 पोइन्ट कति? यति हो। ल 28.57%
यस।
हो कि कति हो? यति नै हो नि?
यस सर, त्यति हो।
ल 28.57।
Yes sir.
Okay. ल अब हामीले सी नम्बरमा सेल्स एमाउन्ट निकाल्न भन्दैछ। करेन्ट लायबिलिटी, प्रिपेड, डिभेन्चर, 3,50,000लाई 1 लाखले डिभाइड गर्दाखेरि त्यति आयो भने चाहिँ यहाँ 22.22 छ, यहाँको मिस्टेक होला है। ओके, अब हामीले के निकाल्न भन्दैछ? Sales amount. D नम्बरमा हामीलाई सेल्स एमाउन्ट क्यालकुलेसन गर्न भन्दैछ। सेल्स एमाउन्ट कहाँबाट निक्लिन्छ? सेल्स एमाउन्टको लागि कहाँ के दिएको छ? इन्भेन्टोरी टर्नओभर रेसियो दिएको छ। सो इन्भेन्टोरी टर्नओभर रेसियोको फर्मुला मलाई कसले भन्नुहुन्छ भन्नुहोस् त? कसले भन्नुहुन्छ? के हो? Sales divide by क्लोजिङ इन्भेन्टरी होइन?
Closing inventory, yes sir.
बिर्सिनु भएन क्या, बिर्सिनु भएन। दुई चारचोटि दुई चारवटा क्वेसनहरू नहेरिकन टक्क फर्मुला लाएर प्र्याक्टिस गर्न थालिसकेपछि यो आइहाल्छ। यो ठुलो कुरै भएन यो है। ल, यो त बहुत सजिलो, 15 नम्बरमा सोध्ने क्वेसन्स। 15 नम्बरमा सोधेन भने 10 नम्बरमा त 200% सोध्ने क्वेसन हो, यस्तै सोध्छ फेरि। ल, अब हामीलाई इन्भेन्टरी टर्नओभर रेसियो 5 टाइम्स दिएको छ अनि स्टक भनेर दिएको छ 1,30,000, यो दिएको छ 5 टाइम्स। अब हामीलाई निकाल्नु छ, सेल्स निकाल्नु छ, डिभाइड बाई 1,30,000 हामीलाई क्लोजिङ इन्भेन्टरी दिएको छ। अब क्रस मल्टिप्लाई गर्नुहोस्, 5 into 1,30,000 equal to sales amount कति आयो ल भन्नु, सेल्स एमाउन्ट कति आयो? Therefore total sales equal to RS कति? खै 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 कति कति?
खै 3.84।
6,50,000 हो। 1,30,000 इन्टु 5 कति आउँछ? 1,30,000लाई 5ले मल्टिप्लाई गर्दा कति आउँछ? 6,50,000 होइन? कति हो?
26,000। खै 26,000।
26,000।
6,50,000 हो सर।
क्यालकुलेसन गरौँ है, राम्रोसँग गरौँ है, क्यालकुलेसन राम्रोसँग गरौँ है। यहाँ क्यालकुलेसनले फेरि डुबाउँछ हामीलाई। अब फर्मुला पनि याद छ, यसरी याद छ, क्यालकुलेसन मिस्टेक भयो भने त अनि त फेरि जसो जसो बाहुन बाजे उसै उसै सुहा हुन्छ है।
26,000।
ल ओके, ठिक छ, बुझियो सबैले बुझियो यो? कसैलाई काहीँ कन्फ्युजन छ? होइन। ल, this much for today. अब मैले यो रेसियोको एउटा सिकाइदिन्छु, भर्टिकल एनालाइसिस र इन्डस्ट्री एभरेज। अब दुईटा मात्रै सिकाउँछु अनि मैले अलमोस्ट सबै सिकाइसकेँ। त्यस पछाडि म नयाँ च्याप्टरमा जान्छु जसको नाम हो accounting equation, which is very much important अनि इजिएस्ट पनि हो। त्यस पछाडि हामी सिकिहाल्छौँ है त। ल, सबैजना साथीहरूले अस्ति लेखाएको कसले पठाइदिने? युनिसा त आजदेखि होला। अनुष्काले पठाए नि हुन्छ, विभूतिले पठाए नि हुन्छ, जसले पठाए नि हुन्छ है। कञ्चना म्यामले पठाए नि हुन्छ, जसले पठाए नि हुन्छ, हजुरमध्ये जसले पठाए पनि हुन्छ। अस्ति लेखाएको करेन्ट एसेट्समा के के पर्छ, क्विक एसेट्स कसरी निकाल्ने, क्यापिटल इम्प्लोइड भनेको के हो, अनि सेयर होल्डर इक्विटी फन्ड कसरी निकाल्ने, मैले सबै लेखाइदिएको छु, त्यो गर्ने। र यो म पिडिएफ पनि पठाइदिन्छु, त्यो पिडिएफहरू पनि साथीहरूलाई फरवर्ड गरिदिने र ओल्ड is गोल्डबाट प्र्याक्टिस बुकबाट मजाले क्वेसन्सहरू प्र्याक्टिस गर्ने। र भोलि चाहिँ हामी तपाईँहरूको एक्जाममा सोधेको, लास्ट इयरको एक्जाममा सोधेको रेसियोको क्वेसन गर्छौँ, हुन्छ?
आज यति पढाउनु हुने हो र सर?
आज यति हो। म्यामको इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा आउँछु भन्दै हुनुहुन्थ्यो, उहाँको के अरे लाइन छैन अरे, अनि इङ्ग्लिस ल्याङ्ग्वेज क्लास 20 मिनट भए पनि यसो पढाइदिनु पर्यो भनेर क्या, उता पनि भ्याइदिनु पर्यो।
आज नि अर्को हुन्न कि क्या, अर्को क्लास स्ट्याटको?
स्टार्टको त हुन्छ, स्टार्टको त हुने नि हो, स्टार्टको त मैले लिने होइन, अर्कै सरले उहाँले लिइहाल्नुहुन्छ है।
हुन्छ sir.
Okay, bye bye, good night everybody.